सल्लाहमा आउनु भएन। उहाँको कान्छीले चाहिँ भोलि सल्लाह गर्नुपर्छ, भोलि हामी निचोड दिन्छु भन्नुभयो। तर उहाँको जुन श्रीमान हुनुहुन्छ उहाँ चाहिँ फरार हुनुभयो, अहिले यहाँदेखि जानुभयो होइन। उहाँसँग केही कुराकानी गरौँ, उहाँले पनि केही निचोड दिनु भनेर भन्दाखेरि उहाँ चाहिँ यसरी यहाँबाट जानुभयो, कुनै पनि निचोड ननिकालिकन जानुभयो। तर उहाँको कान्छी श्रीमतीले चाहिँ भोलिसम्ममा केही न केही चाहिँ निचोड दिन्छु भन्नुभएको छ, तर उहाँ चाहिँ यसरी अहिले यहाँबाट फरार हुनुभयो।
सिधै आएको हामीलाई बुढाबुढी दुइटै उसलाई त सिधै रन्डी भन्छ जेठी बुढीलाई कान्छीले भनेको यत्रोजना सुनेको यति दिन भयो त्यति बेला निकाल्नुपर्छ पनि नाना भन्नु त घरहरूले कस्तो गर्दा कराउँदैछ। अब अहिले त लुच्चा पऱ्यो, मेरो के गल्ती भन्छ। अब जबकि हामी फोन पनि कराएको हामीलाई मन पऱ्यो पुलिस भन्छ, फोन गरिदिँदो रहेछ, उहाँ यता हिँड्यो भने फोन गरिदिँदो रहेछ। त्यस्तो हुँदैन नाना, उनी त उसको छोराछोरी छ, घर पैसा मात्रै विश्वास होइन नि त नाना, उसको पनि त जिन्दगी बर्बाद पारेको छ। तर त्यस्तो मान्छेले बुझ्दैन, पुलिसै मात्रै हेर्छ क्या मान्छेले, पुलिसै मात्रै पछि पर्दो रहेछ नाना मान्छे। ऊ अहिले पीडा छ नि, छैन नि उसँग, अनि उनीहरू त पैसाले भयो, पुरा धम्काउँछ, कसलाई त धम्काउँछ पो त।
उनीहरूको अदालतबाट केस पनि चलिरहेछ नि त, त्यही भएर मात्रै।
होइन केस चलोस् त अनि दुःख दिइरहनु भयो त खुट्टा मलाई छोडिदियोस् न त, मलाई पनि त एउटा कानुनमा दिन प्रमाण भयो अलिक सजिलो छ नि। यो प्रमाण केसहरू नाना आइदिनु भयो, उहाँहरू आउनु मिडिया आउनुभयो, त्यही ठुलो हामीलाई कुरा। यो प्रमाण चाहिएको थियो हामीलाई होइन। त्यो केस चाहिँ के गरौँ, इलाका पुलिस भनेको नि त्यो क्या प्रमाण कस्तो देख्नु भन्नु न, प्रमाण नाङ्गो फोटो दिँदा पनि हुँदैन, भेटेको खिचेको दिँदा पनि हुँदैन, के चाहिँ दिनु हामीले प्रमाण? राति 1 बजी 2 बजेर कसरी खनेर सुतेको फोटो खिच्नु हामीले? सँगै अब पुरै भएको कसरी देखिन्छ भन्नु त? त्यस्तो नै भन्छ। सिन्दुर पोते लाएको, सिन्दुर पोते लाउँछ नाना, जेठी बुढी हुँदा लाउँछ कसैले? ऊ जेठी हुँदा सिन्दुर पोते कसले लाउँछ? डर छैन उसलाई? अनि सिन्दुर पोते लगाएको फोटो ल्यायो भन्छ, अनि कहाँबाट ल्याउनु सिन्दुर पोते लगाएको फोटो चाहिँ? दुनियाँ फोटो नाङ्गो नाङ्गो फोटोहरू पनि छ, बोलेको बुढी हो, फागुनसम्म फागुनमा बिहे गरेको मैले के गर्छु तैँले भन्छ। र त्यति प्रमाण हुँदैन। अनि मिडिया ल्याउनु बाध्य पऱ्यो परेन? यो पीडित हो, बाध्यताले लिएको हो नि त मिडिया त, बाध्यता भएर हाम्रो सबै कुरो भन्दा मिडिया हो। अहिले मिडिया नले केहीमा पनि हुँदैन क्या, कुनै कानुन गऱ्यो भने पीडितले कहिले पनि पस्दैन। तर तपाईँहरू नाना नआइदिनु भयो, मिडिया नआयो भने यो यत्तिकै गर्नु खोजेको हो क्या, ढिस्मिसै पारेको हो। एरपेल छ, सिधै कुट्नु आउँछ नाना हामीलाई। के निकालेको अस्ति के घरबाट खुकुरी निकालेको नाना, मेरो ज्वाइँहरू पुरा हुन्छ, केटाले पक्रेर त्यसलाई खुकुरी खसाएको, खुकुरी निकालेको, ऊ केटाले खुकुरी निकालेको त दुइटा, ऊ र म पस्छ, उसलाई रन्डी पुरा पिट्नु आएको होइन, केटी मुख छाड्छ, अब रन्डी भन्छ, ऊ बुढामा आउँछ, केटी बुढा रन्डी भन्नु पाइन्छ, मैले त्यसरी मुख हान्छ।
कसले निकालेको खुकुरी चाहिँ?
अनि त्यति बेला ऊ जाँदा ऊ बुढाबुढी नै आएर खुकुरी निकालेर काट्नु आइगयो होइन। त्यसपछि हामी पुरा ज्वाइँहरू हुनुहुन्थ्यो, ज्वाइँले खसाएको, पुलिस दुइटा हुनुहुन्थ्यो उहाँ, अस्थायी चौकीबाट दुइटा प्रहरी आउनुभएको थियो, उहाँलाई नटे उहाँ छेउमै निकालेको। त्यसले के जे गर्दा पनि हुन्छ भनेर उसले त यो मिडिया केही नै होइन भनेर सोचेको, यो त नर्मल।
त्यो नबोल्ने मान्छेको नि केही बुझ्नै सकिँदैन क्या।
त्यो सुन्नु न, यो त अहिले भोलि पनि नाना यसले कुरा राख्दैन, यतिको भाग्नु यति कति छाडा छ कि त्यो
लाग्दैन। मैले थाहा भोलि मलाई
तर
नपत्याएको हो क्या,
भने कि
जस्तो
नपत्याएको सरोज।
गर्दैन भनेर
सरोज दिदी, सरोजसँग बस्ने महिलाले त भोलि छलफल गरौँ भनेर तपाईँलाई भन्नुभयो,
भनेको कि, तर हामीलाई विश्वास लागेन भाइ, किनभने अहिले अब यत्रो यहाँनिर भाइ होइन जे हुनु भइहाल्यो मिलौँ हामीहरू होइन, त तिमीले पनि जेठीलाई न्याय देऊ, यसरी तिमी किन बस्छौ भनेर भन्दाखेरि ऊ नबोलिकन हिँड्यो क्या, एक वचन
मिलौँ भाइ नरौ मिल भन्दा त ऊ टेर्दैन। अनि दिन सक्छ नि, दिन सक्छ नि पैसा अलिअलि, किन सक्दैन?
तर अहिले यहाँबाट फरार हुनुभयो नि त होइन,
बोलेन।
गयो पर भाग्यो
भाग्नुभयो।
एक वचन बोलेन।
होइन।
मैले यहीँ आएर नि भने भाइ होइन, समस्या कस्तो हुँदैन, समाधान
तपाईँहरूले देख्नुभयो नि यत्रो त त्यस्तो गर्छ
होइन, ल्याउन पाउँछ उसले, ल्यायो ल ठिकै छ, मिलाएर त राख्नु पर्यो नि त।
गर्ने तिम्रो जिम्मेवारी हो भनेर भनेको। ल्याउनै पाउँदैन नि, जेठीमाथि सौता ल्याउनु पाउँदैन। अदालतले पनि अब यिनीहरू बस्दिन भनेर छुट्याएको छुट्यो, यिनीहरूले बयान हामी अलग अलग बस्छौँ, हामी त्यस्तो होइन, जस्ट फोन फ्रेन्ड मात्रै हो भनेपछि छोड्यो।
छुट्याएको होइन भनिदियो।
तर यिनीहरू त यहाँ आएर अहिले विगत
त्यस्तो सम्बन्धै खुल्यो भए त उनीहरू 2-3 महिना बस्थ्यो नि त होइन,
बस्थ्यो 2-3 महिना होइन, 1 वर्षदेखि 3.5 वर्ष जेल छ, बस्छ नि उनीहरू, तर छुट्यो होइन होइन भेटियो।
3 वर्षसम्म बस्थ्यो त। अनि केही सम्बन्ध नखोलेपछि उहाँहरू छुट्यो, तर अदालतले सँगै बस भनेर पठाएको त होइन नि त। तर उहाँहरू आज सँगै भेटिनु भयो।
हामी मात्र मिडिया तपाईँहरू हुनुहुन्थ्यो, महिला सरकारमा दिदीबहिनी आउनुभयो, तपाईँले सहयोग गर्नु, यति नभए पनि यति पीडामा यति पीडा कि नाना धेरै पीडा छ क्या बिचरालाई। अब बुढासँग आयो त आयो त कुटिहाल्छ आफैलाई आयो भने होइन। मलाईसम्म निकाले, म यत्रो ज्ञानमा आउँदा त हामीलाई त पुरैलाई बुढाबुढी नै बुढा मुख छाडेर उनी निकालेको हो नि त।
एक्लै आयो
यो हुनुहुन्छ, देख्ने हुनुहुन्छ, यहाँ दुईवटा प्रहरी पनि हुनुहुन्छ नि त्यतिखेर। त्यस्तोसम्म गरेछ यहाँ हामीलाई। अनि देख्नु भयो नि एक्सन त्यहाँ, त्यो टिप्थ्यो त त्यसले त पाएको भने छेक्ने भाग्ने भन्दा पनि त्यो हान्नु के जे पाए त्यो डराउँदैन क्या, त्यो एकदम गति नै छाडेर त जे पनि गर्नु सक्छ, जे पनि गर्छु भनेको हो नि त।
सुरुमा भेट्दाखेरि
ऊ त यत्रो तपाईँहरू देख्नु पनि एकछिन कस्तोमा बोल्नु, यत्रो गल्ती गरेको छ बोल्नु पऱ्यो पनि होइन भन्नु त नाना।
घन्टाघर लैजा भन्छ, घरि के भन्छ।
घन्टा त्यस्तो भन्यो त सम्पत्ति बुढीलाई घन्टा ऊ अर्का बुढीले राख्नु पाउने होइन, अर्का भाडा पाल्नु यत्रो लाख लाख खोलेर भाडातिर राख्ने, जेठी बुढीलाई न्याय नपाउने, खाना माग्दा पनि घन्टा घरतिर सम्पत्ति घन्टा घरमा त्यत्रो घन्टाको खोज भन्ने त्यो रुँगेर बस भन्ने चाहिँ उसको कहाँसम्मको यो न्याय पाएको त्यो बुढीले के घन्टा गर्ने के हो त त्यो उसमा?
घन्टा त्यसले त थाहा छ घन्टाघरको भनेको कि त्यो सेपर भनेको कहाँ उसैले
त्यो नराम्रो बोलेको नि त उसले त नराम्रो बोल्छ खालि उसलाई त्यस्तो शब्दहरू।
यसो गर्छु कि म अब।
हेर्नु त नाम त्यो यो केटीले तपाईँलाई छुटकारा पाउनलाई मात्रै तपाईँ देखेर गरेको कि हामीलाई नपत्ता यो तपाईँलाई भनेको मात्रै नाना यो भोलि कहिले पनि फोन गर्दैन मिल्दी गर्दैन क्या, भाग्नेतर्फ हो क्या यिनीहरू छुटकारा खालि।
अँ।
अनि मैले मिडिया आइसक्यो किन छुट, अब मिडिया लगाइसकेपछि अब पनि चल्छ नि त, आधार भयो प्रमाण भयो हामीलाई, केही नभए पनि केही त गर्छ। डिभोर्स जिन्दगीमा दिँदैन, लड्छ नि उनी केस होइन, जे जे गर्नु पनि गरिदिएको छ होइन र। डिभोर्स दिने कामै नगर, डिभोर्स त नदिने नाना यसलाई त जिन्दगी डिभोर्स त नदिने यसलाई। म जे जे गर्नुपर्छ कानुनमा अब मिडिया अब यो प्रमाण भयो हामीलाई होइन। अब डिभोर्स उसले त एक लाख पैसा दिन्छ र डिभोर्स दिनु अरे नाना, डिभोर्स दिनु 1 लाख पैसाले जिन्दगी हो उसको, 14 वर्षमा लगेको उसलाई अहिले भए कानुनमा ऊ पनि पर्ने मान्छे हो यो, बच्चामा बिहे गरेको यसलाई।
हो त्यही त। त्यही त। उम्,
मेरो घर छ, यिनीहरू भाडामै बस्छ हो क्या सन्जु, मेरो घर छ भोटिपुल 8मा हो, हेर्नुहोस् न मेरो घर।
अँ।
यो भनेको मेरो साथी बिहे गरेको दिनदेखिको साथी हो, यिनीहरू भाडामा बस्ने पहिलादेखि हो, यसको केही छैन, भाडामै बसेको यिनीहरू होइन, भाडामा बस्थ्यो। ए कति दाउरा बेच्यो रक्सी कति के के गरेन होइन, लास्टमा आएर खुट्टा उभाइ यहाँ पुऱ्यायो होइन, पुऱ्यायो लास्टमा दुनियाँ न यस्तो गरेर दुनियाँ नाठा गरेको खेलाएर बाहिर केटी राखेर बस्ने।
लाज हानेर कसको चित्त बुझ्छ
अनि बुढीलाई चाहिँ पुरा हेर्नु त्यहाँ फागुनमा बिहे गरेको के भयो, 1 वर्ष अगाडि गरेको भनेको चाहिँ नपत्ताको हो किन भन्नु त, उहाँलाई भनेको त भन्छ सिधै, तँ को हो भन्छ, नपत्ताको होइन नाना। त्यो हाम्रो ठाउँ नपाएको मान्छे नचिनेको कि नाना, यसले नपत्ताको बाउमाथि छैन भनेर बाउ मरिगयो, सोझो दाजु लाटा थियो, दाजु पनि हुनुहुन्न होइन, के हुनुभयो दाजु पनि जानुहुन्छ, लाटा दाजु छ, नपत्ताको पो त उसलाई त बच्चामा बिहे गरेको।
ल
ऊ भेना हुनुहुन्छ, बोल बिचरा बोल्नै जान्नुहुन्न, सोझो न सोझो हुनुहुन्छ, अन्त भेना पनि बोल्नुहुन्न, नानाले बोलेको त भन्छ हेर्नु त, जे सासु होइन त्यसको त अरे, त्यसको बुढी चाहिँ हजुर, अर्का बुढी चाहिँ जेठानी त नपत्ता र सबै पेलेको क्या यो।
त्यही
केही मिडिया एक दिन यति पनि गर्दैन भनेर यसले चाहिँ हेपेको नि। जब हामी यति आएर यस्तो भएपछि राख्नु मिल्छ यहाँ, घरवाला ब्लेम नराख्नु पर्ने हो, उनीहरू पनि भाग्नुपर्ने हो नि त।
त्यही त।
एक दिन नाना डराएको हो कि नाना भन्नु त, हाम्रो सोचाइमा लाटो सोचाइ हो कि नाना, यत्रो भएको नि त यहाँ।
हो हो।
अनि बुढी यहीँ राखिरहेको छ नाना, कुनसम्मको आँटी हो यो भन्नु त, नियम कानुन कसलाई नटराएर यो ढिट भएको।
अनि अदालतबाट त होइन बुढी, हामी बसेको भयो आयो।
केलाइसी भयो नि त पनि त अति अति क्या नाना तपाईँहरूले हेर्दा पनि यो हो कि होइन, गऱ्यो गऱ्यो भयो त उसले स्वीकारिसक्यो नि त। अनि 1-2 लाख पैसा दियो भन्दा पनि नदिने उसलाई चाहिँ अब दुनियाँ हेर्नु न, फोनमा पनि कत्रो कत्रो कुरा गरेर बोल्छ होइन। तपाईँहरू छेउमा देख्नुभयो यस्तो एक्सन लिन्छ, हामीलाई सिधै आएको नाना यस्तो निकाल्यो होइन भन्नु त। अनि नाना फेरि यहाँ काट्थ्यो हामीले मात्र बाबु सिधै आएको देखेको थियो नि हामीले बाहिरबाट होइन, कस्तो घमण्ड छ त नाना। ओइ भाउजू नबोल्छ तपाईँ, बेटा ठिक पार्नु नआइज भन्छ मलाई। अनि तिमीले गर्दा आएको, तपाईँलाई त तल काठ पठाएको थिएँ मैले भन्छ मलाई, भाउजूले भन्छ क्या मलाई। अनि यिनीहरूको झन् यिनीहरूको कहानी उनीहरूलाई पनि थाहा छ मलाई, मेरो घर छिमेकी हो क्या, उनीहरू भाडामा बस्ने उनीहरू होइन, यतापट्टि भाडामा बस्छ, मेरो चाहिँ घर यहाँ 8 होइन, अहिले 15मा घर बनाएको छु। यो बच्चादेखिको कति के गरेर 14 वर्ष 12 वर्ष 13 वर्षको मेरो बिहे गरेर अहिले आएर हेर्नु त कति भयो, 30 कति पुग्यौ तिमी अहिले, 35 वर्ष, यत्रो वर्षमा यस्तो गरायो। सडकमा थियो, दाउरा बेचेन कि रक्सी बेचेन कि बिचरा के चाहिँ गर्दैन उसले, ऊ लाछा बुनेर बेच्दैन कि विदेश गएर कमाएर पठाइन कि नाना, यहाँदेखि चाहिँ के गर्नु त अनि?
विदेश गएन कि कमाएर पठाएन कि पैसालाई।
त्यही।
अनि अहिले आएर चाहिँ यस्तो 1-2 लाख पैसा पैसा मलाई हान्न लाइन त मैले खानु नपर्ने
कति क्या नाना तपाईँहरूले विश्वास गर्नु नाना, भरे हेर्छ भोलि भेट्छ होइन क्या नाना, तपाईँहरूले पनि पढिदिन्छ र जे गर्ने उसले अधिकार चाहिँ पाउनुपर्छ क्या नाना, किन नचिनिन्छ पेलेको क्या नाना, यो पेलेको।
लेख्ने लिएर जाने
अब पैसा पनि 2 लाख 80 उसले कमाएको पैसा लगेर तरुण लानु भने कस्तो कुरा भन्नु त नाना, चेक काटेर उसले कमा गरेको पैसा लगेर जाने कहाँसम्मको यस्तो भयो नि नाना।
कहाँ चित्त बुझ्छ हौ, कहाँ चित्त बुझ्छ हौ?
गएको भने हाम्रो बाउमाइती भए त्यसको खुट्टा भाँचेर केटीलाई अस्ति नै हामी काटेर नि जेल पो जान्थ्यौँ नाना हामी त।
हो।
ऊ कमजोरी उसलाई कति गर भन्नु, ऊ बिचरा न आँट नभएर ऊ दिदी एउटा सुनको दिदी पनि भेना छ, उसको बाउमाइती छैन, सोझो लाटो छ होइन, नपत्ताको। हाम्रो बाउमाइती भए त्यसको खुट्टा सुट्टा काटेर मन त बिग्रेर गइसक्थ्यो हामी भए साँच्ची नै हाम्रो त नाना गफ गरेको होइन। यति यति झगडा पर्दा हाम्रो के के गरिन्छ, यति कुरा पर्दा त त्यस्तो बुढीले राखोस् न, त्यसको त मन, त्यसको त साँच्ची नै न हामी त बरु यसो भए उसो बुढा आफूलाई हुँदैन भने किन पर्खिनु भन्नु त, बुढा पैसा पनि दिँदैन, बुढा पनि हुँदैन, अरू दुनियाँ रन्डेसँग बसेर त्यसलाई बुढा भनेर कसले मान्छ भन्नु त नाना, म त मान्दिनँ त।
दिदीहरू आइदिनु भयो, धन्यवाद छ। होइन, ठिकै छ। बिचरा निन्द्रामा उठेर पुगेको साथीलाई।
कानुनमा हुन्छ कि जसको जिउ छाडे हुन्छ, म त कानुन भरे हुन्छ, हामी हो क्या नाना, पहिला कुनै मान्नु सक्दैन क्या।
कानुनले देखिरहेको
लु त्यस्तो दबाई खाइसक्यो, डिप्रेसन भइसकेको छ बिचरा, त्यस्तो खाने दबाई खाँदैछ भन्नुहुन्छ, उहाँ दबाई खाँदैछ, त्यस्तोसम्म पुगेको छ, दबाई खाने पैसा छैन उसलाई, कस्तो गाह्रो छ अहिले भन्नुहोस्।
बिचरा अब लाचार भइसक्यो नि त, डिप्रेसन भइसक्यो, ती तीनवटा बच्चा होइन, एक्लै बस्छ अनि त्यस्तो भएपछि अनि कस्तो हुन्छ?
अहिले हेर्दा पो मान्छेले त्यो पो 10 दुनियाँ बुढाको पनि सम्पत्ति लिएर बसेको छ, अर्का बुढा खेलाएको छ, यसलाई आनन्द छ त, लाज लागेर हिजो अस्ति लाज लाग्नु पर्छ पर्दैन। जब हामी आयौँ नाना अस्ति होइन, अब हामी आफै आएनौँ, यहाँ प्रहरी लिएर आयौँ, अब हामीले त दुई हामी हुँदा उनीहरू हुँदा त्यस्तो खुली देखाउने
के लाज नि अर्काको बुढाङ्गालाई के।
प्रहरी लिएर आएको पहिले सुरुमा
मान्छे प्रहरीले राख्नु नाना, यहीँ पक्रेको यसरी नै जुन यस्तै नै, तर प्रहरी त प्रमाणै होइन अरे नाना, मिडिया ल्याउनुको कारण त बाध्य त्यसले बनाएको हो नि त नाना, हामीलाई त मिडिया तपाईँहरूले बाध्यता बनाएको हो नि त, त्यो हामी न्याय नियम त कानुन बुझेर आएको हो नि त, जबरजस्तीमा आएको भएको न।
बसिरहेको
जुन दिदीले पनि भन्नुहुन्छ घरवालाको फोटो नखिच, उहाँले पनि यति भएको पछि चाहिँ नाना हिजो अस्ति भएको चाहिँ राख्नु चाहिँ किन पऱ्यो त, भाडा मात्रै होइन नि त, इज्जत उहाँको पनि मिडियामा लाउँदा जान्छ नि, घर नाम त हुन्छ भन्नु पऱ्यो, अब न्याय त पाउनु पऱ्यो नि त पीडितले त, यहाँ त्यही भएर हामीले गरेको होइन नाना भन्नु त, यो भोलि पनि गर्दैन क्या यो अब यत्तिकै हेर्नु नाना, तपाईँ देखेर मात्रै त चिनेको रहेछ, तपाईँ महिला अध्यक्ष महिला सुलभ भनेर यसले हजुर नाना यस्तो गर्छु भन्यो। त्यो गर्ने मान्छेले यत्रो समाजमा बोल्थ्यो नि त।
बोल्थ्यो।
बुढा अर्का बुढासँग आएर अर्का घरमा यत्रो 1-2 वर्ष रात बस्नु लाज नहुने त्यसलाई, अहिले आएर लाज हुन्छ न, मिडियासँग बोल्नु लाज भयो त्यसलाई।
मिडियासँग बोल्नु लाज हुने, गरेपछि त बोल्नु पर्यो नि है।
त्यसको अनुहार लुकाउने मान्छेले कि हिजो अस्ति भाग्नु पर्थ्यो नि, यस्तै आउँदा नबस्नु पऱ्यो, डाँडे काँडेमा हामीलाई ढुक्कै त हुन्थ्यो नि। अब बुढी मान्छे रुँदै हिँड्छ, मेरो घर आउँछ रुँदै आउँछ, कति रुँदै आउँछ हेर्नु है, जतिखेर पनि रुन्छ।
आँखा छेउमा रुँदै आउँछ यहीँबाट।
डिप्रेसन दबाई खान्छ, दबाई खाने पैसा छैन उसलाई, अनि कसलाई राम्रो लाग्छ न, तपाईँ भर्खर भनेर आइदिनु भएन न, तर कति पीडा छ उसलाई हामीलाई पो थाहा छ त।
तर अलिकति उहाँहरूले त हेपेरै बसे जस्तो भयो नि नजिकै।
ए अब यो बाटो हिँड्छ जेठी बुढी, उसलाई यहाँ बस्दा कसको मन मान्छ हौ?
हेपेर होइन कि सर, अब जेठी बुढी रुँदै हिँड्छ यहाँ, अनि कसले फोन गरिदिँदो रहेछ, वा तेरो बुढी डङ डाँडो डुङडुङ गर, बिचरा बाटो हिँड्नु पनि पाएको छैन जेठी बुढी भन्नुहुन्छ नि सर।
त्यो त मान्दै मान्दैन।
कति बोल्नु सक्दैन र हेपेको उसले बाउमाइती केही छैन भनेर गरेको हो कि यो चाहिँ म भए चाहिँ गफ गरेको होइन कि मेरो बुढाले बुढी अझै पनि ल्याओस् कि, म त गफ गरेको होइन कि बरु हुन्छ हुँदैन घर होस् बनाउला होस् छिनाइदिन्छु जान्छु, यतै म त धोका दिन्छु।
हेपेको।
नबोल भाउजू ठिक पार्नु अरे मलाई, भाउजू भाउजू भन्नु होइन मिना मलाई। यो त कस्तो खान्छ कस्तो मलाई पनि चिनेछ, मेरो घरको पनि छेउ यिनीहरू भाडा बसेको, अहिलेसम्म भाडामा जिन्दगी छ, अनि भाडामा कमाएको यो मेरो बुढाले उसकोमा काम गरेको होइन, मेरो बुढाले खोइ उसकोमा काम गरेको घर बनाएको त तिन कति होइन देखिरहेको छ घर बनाएको, उसकोमा काम गरेको मेरो बुढाले पहिला। हेर्नु यस्तो साहुहरू यिनीहरू, तर ऊ दुनियाँ केटी खेलाउँदै बाहिर दुई वर्ष 3 वर्ष अर्काको सटमा राख्दै हिँड्छ, कहाँबाट उँभो लाग्नु?
अनि
अब हामी उसकै सटमा उसकै घरमा काम गर्ने मान्छे हामीले होइन, अहिले घर बनायौँ देखिरहेको छ होइन, ठाउँ ठाउँमा जर्किँदैछौँ त।
तपाईँ विदेश पनि जानुभयो, अनि त्यस्तो मजाले दोकान चल्दो रहेछ, अनि किन गएको विदेश चाहिँ?
विदेशमा गएको सर हो बिचरा, सल्लाहले गएको विदेश चाहिँ। अब बुढाले सर यस्तो नि त जहिले तहिले केटी पहिला पनि धेरै कुरा छ, अब भन्नु के भन्नु, अब भनेर यहाँ हुँदैन, उसले भनिहाल्यो त्यो भनेर पनि अब राम्रो हुँदैन।
आएर बोलाएर आएको जेठी कान्छीको अहिले आएर सीतामाई।
जुन कुरा त्यो गर्नुपर्छ उनीहरूको घरमा त्यस्तै त्यस्तै कुराले होइन, तिन बोल्नु है त्यो धेरै कुरा छ सर, मलाई त अब त्यो कुरा मैले भन्नु पनि मिल्दैन होइन, बाध्यताले गएको सर त्यो पनि।
अब सक्यो भने उहाँको घरमा पहिला काम गरेको अरे, भरे उहाँ कहाँबाट हिँड्थ्यो, बुढा लतिलो भएको भए।
अनि सुन्नु न, यत्रो सुन त कत्रो लाउँथ्यो लठारो दोरी जत्रो हुन्थ्यो। अहिले मैले घर पनि होइन भन्नु त छ नि, म दुई अढाई तले घर पनि बनाइसकेँ मेरो नाममा छ।